हस्त धन्यवाद सम्पूर्ण अभिभावक, बुवा मुवा तथा दाजुभाइ दिदीबहिनीहरू। निकै राम्रो यस मितिरी युवा क्लबका धरोहर खेलाडी हुनुहुन्थ्यो स्वर्गीय गमस रोका, आफ्नै कालगतिले स्वर्गारोहण हुनुभएको छ। उहाँको नाममा मौन धारण कार्यक्रममा सहयोग भई सहयोग पुर्याउनु हुने सम्पूर्णमा हार्दिक धन्यवाद दिँदै अब यो फाइनल खेलमा एभरग्रिन युवा क्लब भर्सेस आयोजक मितिरी युवा क्लब बीच हुन गइरहेको छ। खेलाडी साथीहरूलाई एम्पायरज्यूले अब केही नियमहरू र आफ्नो टस गराउँदै हुनुहुन्छ र त्यस पश्चात फेरि हाम्रा यस क्लबका संरक्षक अभिभावकज्यूहरूद्वारा यहाँहरूको माझमा मालिका युवा क्लब, सरी, मालिका गाउँपालिकाका युवा नेता प्रमुख श्री श्रीप्रसाद रोका मगर पनि उपस्थित हुनुभएको छ। इलाका प्रहरी कार्यालय दरबाङबाट पनि उपस्थित हुनुभएको छ। उहाँहरूद्वारा हामी खेलाडीहरूलाई हौसला स्वरूप शुभकामना दिनको लागि यहाँहरूलाई उपस्थित भई रोका मगरज्यू, तपाईँ पनि कहाँ हुनुहुन्छ? फाइनल खेलमा प्रवेश गर्नुहुने प्रथम गमस स्मृति कपमा सहभागी भई तिसौँ टिमलाई पछि पार्दै Evergreen Youth Club Beni versus आयोजक मितिरी युवा क्लबद्वारा यहाँहरूबीच प्रथम गमस स्मृति कपको फाइनल खेल सञ्चालन हुन गइरहेको छ। यस क्लबका संरक्षक, अग्रज, अभिभावकज्यूहरूद्वारा खेलाडीहरूलाई हौसला स्वरूप शुभकामना दिइराख्नु भएको छ। मेन एम्पायरमा हुनुहुन्छ रमेश पुन र सहायक एम्पायरमा हुनुहुन्छ सुशान्त विश्वकर्मा र नवीन रोका मगरज्यू हुनुहुन्छ। मालिका गाउँपालिकाका प्रमुख श्री श्रीप्रसाद रोका मगर का खेलाडी साथीहरूको नाम सरसर्ती भन्न गइरहेको छु। मनिष श्रेष्ठ, आशिष केसी, तेजिन घरती मगर, लेनिन गर्बुजा, पुरन छन्ट्याल, सज्जन सापकोटा, फरम गुरुङ, मनोज केसी, निशान गौचन, प्रेम बुढाथोकी। टिम कोचमा हुनुहुन्छ शङ्कर जीएम र टिम म्यानेजरमा सन्दीप शेरगुन्जा। यस्तै गरेर आयोजक मितिरी युवा क्लबको नाम सरसर्ती भन्न गइरहेको छु। तिलक शर्मा, श्रीमान रोका, प्रवीण रोका मगर, विकास रोका, विशाल रोका, नवीन रोका, सन्देश जुगजाली, इन्द्रमान रोका, विकास गुरुङ, किस्मत रोका र टिम कोचमा हुनुहुन्छ योगेन्द्र रोका र टिम म्यानेजरमा सौगात गुरुङ। र किरण थापा। आदरणीय खेलाडी साथीहरू, यहाँहरूले अनुशासनपूर्वक यस खेललाई सञ्चालन गर्नुहुन्छ भन्ने पूर्ण आशा लिएका छौँ। खेलाडीहरूले जतिसुकै राम्रो उत्कृष्ट प्रदर्शन गरे पनि आफ्नो नैतिकता बिर्सेर अनुशासनको दायरामा नरही नियम र पालनालाई उल्लङ्घन गरेर खेल्नुभयो भने तपाईँहरूको कुनै औचित्य देखिँदैन। यहाँहरूको खेलाडीको हौसला बढाउनको लागि खेलाडीको खेल जीवन उज्जवल भविष्यतिर लम्कनको लागि नै यसरी म्याग्दीमा विशेष गरेर मेला पर्व लाग्ने गर्छ। अहिलेसम्म यहाँहरूले निकै अनुशासनपूर्वक आफ्नो खेल प्रस्तुत गर्दै फाइनल गेमतर्फ प्रवेश गर्नुभएको छ। दुवै टिमलाई हार्दिक बधाई दिँदै अब फाइनल खेललाई पनि यहाँहरूले यसरी नै अनुशासनपूर्वक नियम पालना गरेर खेल्नुहुनेछ भन्ने आशा लिएका छौँ। र यस पुरुष प्लेयरको निर्देशन अनुसार बल सञ्चालन भएको छ। निकै राम्रो पास गर्दै
अन्त अझ त्यस्तो अठार अठार।
एभरग्रिनका खेलाडी साथीहरू।
लौ ठाउँ ठाउँमा।
निकै राम्रो पास, बल आउट हुन पुग्यो। निकै राम्रो पास, तर बल आउट हुन पुग्यो। निकै राम्रो पास, लङ पास, त्यत्तिकै उत्कृष्ट बचाउ। निकै राम्रो सट प्रहार गर्नुभएको थियो। यो सुनौलो अवसर हुन सक्थ्यो एभरग्रिनलाई, तर त्यत्तिकै राम्रो बचाउ गर्नुभएको छ गोलरक्षकज्यूले। निकै राम्रो पास, निकै राम्रो लङ पास, निकै सुवर्ण अवसर थियो तर गोलमा परिणत हुन सकेन। त्यत्तिकै चनाखो भएर गोलरक्षकले बल क्याच गर्नुभयो। निकै राम्रो सट प्रहार गर्दै एभरग्रिन बेनीले आफ्नो खातामा एक गोल गर्न सफल भएको छ। दर्शक महानुभावहरू, आयोजकलाई एक गोल गर्दै बेनी एभरग्रिन युवा क्लबका खेलाडी साथीहरू 0का विरुद्ध एक गोलको अग्रता लिँदै अगाडि हुनुहुन्छ।
ढिलो भयो भन्छ।
निकै राम्रो सट प्रहार गर्नुभएको थियो तर बल आउट हुन पुग्यो। बल आउट। निकै राम्रो पास। बल आउट हुन पुग्यो। थ्रो गर्ने मौका आयोजक मितिरीलाई।
के भन्छ? लौ, हाल्यो फेरि टिममाबाट बाहिर झन्।
फेरि पनि थ्रो गर्ने मौका आयोजकलाई नै।
हेर
निकै राम्रो सट प्रहार गर्नुभएको थियो तर त्यस्तै उत्कृष्ट बचाउका साथ बल आउट हुन पुग्यो।
लौ। किपरलाई नाप्यो भन भन्छ।
कस्तो दौडिन्छ होइन?
बल आउट हुन पुग्यो। थ्रो गर्ने मौका एभरग्रिन युवा क्लब बेनीका खेलाडी साथीलाई।
एक मिनटमै आउट हानिदिन्छ नि।
निकै राम्रो सुनौलो अवसर थियो मितिरीका खेलाडी साथीहरूलाई, तर असफल हुनुभएको छ। निकै राम्रो पास,
खै त बडा खुट्टा दुखेको। गोल कहीँ हजुरले हान्नुहुन्छ, खुट्टा दुखेछ नि।
निकै राम्रो मौका थियो, तर त्यत्तिकै उत्कृष्ट बचाउ गर्नुभएको छ गोलरक्षकज्यूले।
कति कसो कसो
कर्नर किक हान्दै हुनुहुन्छ एभरग्रिनका खेलाडी साथीहरूले। यो सुनौलो अवसर हुन सक्छ एभरग्रिनका खेलाडी साथीहरूलाई।
ला
एभरग्रिनका खेलाडीबाट फल हुन पुगेको छ।
खै त
निकै राम्रो सट प्रहार गर्नुभएको थियो मितिरी युवा क्लबका जर्सी नम्बर 8 खेलाडी साथीले, तर बल आउट हुन पुग्यो।
ढलेला उता मान्छे।
बल्ल बल्ल खुट्टामा पर्छ त्यो नि। अरे राम्रो खेल्छ त, गयो सट्टै।
बल आउट,
मुखले सम्झनेको चिज आया। हिममा हान्छ अब। सही चार्जतिर बस्छन् नि बस्नु त।
निकै राम्रो पास, बल आउट हुन पुग्यो। फेरि पनि थ्रो गर्ने मौका मितिरीलाई।
नियमले खाना अब गोल साथी हो।
बल आउट,
ला
निकै राम्रो सट प्रहार गर्नुभएको थियो मितिरीका खेलाडी साथीले। त्यतिकै चनाखोपूर्वक गोलरक्षकले सेभ गर्नुभएको छ।